टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा नेपाल भलिबल सङ्घद्वारा स्वीकृत तथा संयोजनमा सुश्री मिडिया प्रणाली बानेश्वर काठमाडौँको विशेष समन्वयमा यही 2081 माघ 12 देखि 19 गतेसम्म पोखरा रङ्गशालामा हुन गइरहेको एनसेल पाँचौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081को तयारी द्रुत गतिमा अघि बढेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यस संस्करणको विशेष सहयोगको रूपमा गण्डकी प्रदेश मुख्यमन्त्रीको कार्यालय, पोखरा महानगरपालिका, राष्ट्रिय खेलकुद परिषद, प्रदेश खेलकुद परिषद गण्डकी, मणिपाल शिक्षण अस्पताल, Gandaki medical college, road show in Prali, Annapurna cable car Prali, Xtep fashion sports Kelmi Nepal, Prabhu bank Machhapuchhre bank, Muktinath Vikas bank, Vishwakarma suppliers, Kaski जिल्ला खेलकुद विकास समिति, पर्वत क्लब हङकङ, व्यवस्थापनमा गण्डकी प्रदेश भलिबल सङ्घ, जिल्ला भलिबल सङ्घ कास्की, मेडिकल पार्टनरमा गण्डकी मेडिकल कलेज र Charak memorial hospital, NEET dental care Prali, Mahendra Pul hospitality पार्टनरमा Barai hotel, hotel Mount Kailash resort Lakeside, Pokhara Kuti resort Lakeside, Pokhara hotel yellow pagoda Tamside, Pokhara Bodhi sports banquet hotel and spa Lakeside, Pokhara hotel तर्फ 6 र महिलातर्फ 6 गरी कुल 12 टिमको सहभागिता रहनेछ। प्रतियोगिता पाँचौँ संस्करणसम्म आइपुग्दा विदेशी टिमहरूले भाग लिनु नेपाली भलिबल प्रेमीका लागि सुखद खबर हो। एनसेल पाँचौँ टाइगर कप पुरुषतर्फ भारतको सुनी भलिबल क्लब कुरुक्षेत्र र महिलातर्फ travel inquiry united passion volleyball club Sisaket Thailand प्रतिस्पर्धा गर्ने जानकारी गराउन पाउँदा हामी गौरवान्वित भएका छौँ। साथै गण्डकी प्रदेशको पुरुष र आयोजक महिला टिममा 3-3 जना विदेशी खेलाडी सहभागी हुँदैछन्। प्रतियोगिता विजेता दुवै समूह महिला पुरुषतर्फका टिमहरूलाई समान राशिको पुरस्कार व्यवस्था गरेका छौँ। यसपटक पुरस्कार राशिमा वृद्धि गरी प्रथम पुरस्कार 5,85,555, द्वितीय पुरस्कार 2,85,555, तृतीय पुरस्कार 1,85,555 रहेको छ भने सर्वोत्कृष्ट हुन सफल खेलाडीलाई नगद रु 25,777 सहित सिल मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। साथै विधागततर्फ विजेता खेलाडीहरूलाई एक्सपर्ट फेसनको तर्फबाट आकर्षक जुत्ता उपहारको व्यवस्था गरेका छौँ। प्रत्येक म्याचमा टाइगर अफ the match हुन सफल खेलाडीलाई केल्मी नेपालको तर्फबाट एक थान सोभिनार भलिबल प्रदान गर्नेछौँ। यस वर्ष सेवा मार्फत अग्रिम अनलाइन टिकटको पनि व्यवस्था रहेको र प्रत्येक दिन टिकट काटी प्रवेश गर्ने दर्शक महानुभाव मध्येबाट टिकटको अर्धकट्टीमा भाग्यमानी दर्शकलाई स्टेप फेसन नेपालको तर्फबाट एक थान टी सर्ट प्रदान गर्नेछौँ भने अन्तिम दिन फाइनल खेलमा भाग्यमानी दर्शकलाई बम्पर उपहार स्वरूप वर्ल्ड भिजन महेन्द्रपुलको तर्फबाट एक थान सामसुङ मोबाइल प्रदान पनि गर्नेछौँ। हामीलाई यो विधागत पुरस्कारमा भन्दा अहिले पछाडि प्रतियोगिता संयोजकले भन्नुहुनेछ पनि विधागत र सन्तुष्ट खेलाडीहरूलाई हामीलाई पुरस्कार प्राप्त भएको छ। म पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पछाडि अहिले करोड 25 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरेका छौँ। मुलुकको आर्थिक अवस्था जटिल भएकाले प्रायोजक र आर्थिक सहयोग अपेक्षा गरे अनुसार जुट्न सकेको छैन। सहयोग रकम जुटाउने अभियान अहिले पनि जारी रहेको छ। प्रतियोगिताको बचत रकम विगतमा जस्तै स्वास्थ्य, खेलकुद, शिक्षा, सामाजिक क्षेत्रमा खर्च गर्नेछौँ। प्रतियोगितालाई थप आकर्षण बनाउन र दर्शकहरूलाई सहज ढङ्गले खेल हेर्न अवसर प्रदान गर्ने गरी यो पटक गत वर्षभन्दा बढी क्षमताको प्यारापेट तथा स्टेज आकर्षक एवं भव्य रूपको तयारी गरिरहेका छौँ। साथै ख्यातिप्राप्त राष्ट्रिय कलाकारको समेत बेजोड प्रस्तुति हुनेछ। सदाझैँ ज्येष्ठ नागरिक तथा फरक क्षमता भएको व्यक्तिहरूलाई निःशुल्क खेल हेर्न र उनीहरूको लागि छुट्टै प्यारापेटको व्यवस्था गर्नेछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी तथा रिपोर्टिङ गर्ने पत्रकारका लागि विशेष सुविधा प्रदान गर्ने गरी स्टेज तयार गर्नेछौँ। प्रतियोगितामा सुरक्षालाई मध्यनजर गर्दै पुरुष महिला सुरक्षाकर्मीद्वारा डिटेक्टर मेसिनबाट चेकजाँच गरी दर्शकको विगतको जस्तै नै हो महानुभावहरूलाई प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। प्रतियोगितालाई समयानुकूल डिजिटल प्रविधि मैत्री बनाउँदै प्रतियोगिता स्थलमा एलइडी स्क्रिन डिजिटल बोर्डको व्यवस्था निरन्तर दिने गरी प्रतियोगितालाई प्रविधिमा पनि अन्तर्राष्ट्रिय स्तरकै बनाउने प्रयास गरेका छौँ। यसपटक पनि ख्यातिप्राप्त प्रसारण एक्सन स्पोर्ट्स टिभीद्वारा प्रत्यक्ष प्रसारण गर्ने गरी सम्झौता भइसकेको कुरा हामीलाई सुश्री मिडिया प्रणाली बानेश्वर काठमाडौँबाट पनि जानकारी भएको छ। यो कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। प्रतियोगितालाई सफल बनाउन आयोजक संस्था टाइगर ग्रुप पोखरा नेपालका अध्यक्ष नारायण प्रसाद शर्माको अध्यक्षतामा 101 सदस्य मूल आयोजक समिति गठन गरेका छौँ। त्यस्तै प्रतियोगिताको संयोजकमा संस्थाका सहसंयोजकमा संस्थाका उपाध्यक्ष र प्रतियोगिता संयोजकमा संस्थाका सदस्य रामकृष्ण ज्ञावली रहनुभएको छ भने विभिन्न 11 उपसमिति गठन गरेका छौँ।
बागलुङमा र बागलुङ गएको
प्रतियोगिताको संयोजक तथा उपसमितिको यस प्रकार छ। यहाँहरू सबैलाई अगाडि नै मैले भनिसकेँ।
इन्टर्नको लागि गएको कलेजको एक महिना भन्थे, 2 दिन।
अन्त्यमा प्रतियोगितालाई भव्यसँगै मर्यादित रूपमा अघि बढाउन स्वदेश तथा विदेशमा रहनुभएका खेलप्रेमी, भलिबल प्रेमी महानुभावहरूलाई आग्रह गर्दै राजनीतिक कर्मी, स्थानीय।
एक महिना बागलुङमा एक महिना बस्यो नि त।
टिमहरू बाहेकका अधिकांश टिमले चाहिँ आफ्नो टिममा विदेशी खेलाडीहरूलाई चाहिँ सङ्लग्न गरेका छन्। गण्डकीका दुईटै पुरुषमा पनि महिलामा पनि दुईटै टिममा चाहिँ टाइगर ग्रुपको महिला, गण्डकी भलिबल सङ्घको पुरुषमा तिन तिनजना विदेशी खेलाडी छन्। काठमाडौँ आउने न्यू डायमन्डले पनि तिनजना विदेशी खेलाडीको चाहिँ ल्याउने प्रयास गरिरहेको छ। सम्भवतः उहाँहरूको नामावली हामीलाई प्राप्त भइसकेको छैन। उहाँले पनि तिनजना विदेशी खेलाडी त्यो आफ्नो टिममा राख्दै हुनुहुन्छ। हेल्प नेपालले त विगतमा जस्तै यसपटक पनि तिनजना विदेशी ल्याउँदैछ। त्यसमाथि पनि हामीलाई चाहिँ सरप्राइज दिने गरी पोखरा रङ्गशालामा यस्ता खालका विदेशी खेलाडीहरूले उतार्छु, तपाईँहरू दङ्ग पर्नुहुन्छ भन्नुभएको छ उहाँहरूले। त्यसका लागि उहाँले लागिरहनु भएको छ। सम्भवतः भोलिसम्म त्यो फाइनल गर्नुहुन्छ। यसरी चाहिँ प्रत्येक टिममा चाहिँ विदेशी खेलाडी रहने खालको व्यवस्था हुनेछ। यसले गर्दाखेरि पोखराको मैदान चाहिँ रोचक हुनेछ भन्ने अपेक्षा गरेका छौँ। यसका अलावा चाहिँ हामीलाई यसपटक चाहिँ सबैभन्दा सुखद कुरा चाहिँ कुनै पनि ठुल्ठुला इभेन्टहरू राजधानीमा हुने, राजधानीभन्दा बाहिर हुने इभेन्टहरूलाई ठुला ठुला कम्पनीहरूले चाहिँ त्यो पनि इभेन्ट हो र भन्ने टाइपको चाहिँ गणना गर्नुहुन्छ, गर्ने खालको वातावरण छ। तर हामीले के दावा गरिरहेका छौँ भने भलिबल प्रतियोगिताहरूमध्ये पोखरामा हुने भलिबल प्रतियोगिता नेपालकै सबैभन्दा ठुलो भलिबल प्रतियोगिता हो र ओपन स्पेसमा हुने प्रतियोगिता विश्वमै हुने सबैभन्दा ठुलो प्रतियोगिता भनेर हामीले दाबी गरिरहेका छौँ। अघिल्लो पटक जुन काबाको अध्यक्ष लातिबा आउनुभएको थियो, उहाँहरूलाई पनि परेको चाहिँ ओहो ओपन ठाउँमा पनि हामी उहाँहरू क्लोजमा मात्रै खेल्ने, खुल्ला ठाउँमा पनि यस्तो खालको भलिबल हुँदो रहेछ भन्ने खालको उहाँहरू चाहिँ दङ्ग परेर जानुभएको छ। त्यस कारणले पनि हामीले यसपटक एनसेलसँग चाहिँ जुन खालको सहकार्य गरेका छौँ, उहाँहरूलाई पोखराका मिडियाले, पोखराका दर्शकले, पोखराका खेलप्रेमीले, मल्टिनेसनल कम्पनीहरूलाई पनि हेर है, इभेन्ट यस्तो हुन्छ, राजधानीमा मात्रै अथवा अन्त मात्रै गर्दा मात्रै माइलेज हुने होइन, पोखरामा गर्दा पनि यो खालको हुन्छ भन्ने सन्देश दिन खोजिरहेका छौँ। यसले पोखराको पर्यटनलाई पनि राम्रो गर्छ भन्ने चाहिँ अपेक्षा गरेका छौँ।
हाँस्दा हाम्रा ठुलो भएर कमाएर
म भनौँ ल दाइलाई, इन्द्र दाइलाई।